हामीबिच एकदम राम्रो सम्बन्ध बनेको छ, होइन? त्यो सम्बन्ध तपाईँहरू जापान गइसकेपछि पनि हामीसँग त्यस्तै किसिमको सम्बन्ध रहिरहोस्। दुःखमा सुखमा हामीलाई सम्झिन सक्नुहुन्छ। जस्तै अस्ति अप्रिल इन्टेकको भाइ बहिनीहरूले हामीलाई स्टिल सम्झिराख्नुहुन्छ नि, होइन? त्यस्तै गरी नै त्यति मात्र सम्बोधनको क्रममा उहाँहरूले पहिला चाहिँ सेन्सेई भन्नुहुन्थ्यो, अहिले दाइ दादा भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, त्यही मात्रै फरक। So once again, congratulations and many, many, you know, I wish for the bright future in your Japan stay and study. Thank you very much.
अध्ययन राम्रो गर्ने अनि आफ्नो भविष्य सफल गराउने नै हो। मलाई लाग्छ सबैले भविष्य राम्रो बनाउनुहुन्छ र आसाहीबाट पनि धेरै कुरा सिक्नुभयो तपाईँहरूले सेन्सेईहरूबाट। जुन त्यो सिकेको कुराहरूलाई जापानमा राम्रोसँग सबैले प्रयोग गर्नु। मैले क्लासमा पनि के कुरा भनेको थिएँ, मैले भन्दा पनि मेन त सेन्सेईहरूले बताउनु भएको छ, भन्नुभएको छ। सबैजनालाई जापानमा गुड लक अनि जापानको यात्रा, जापानको पढाइ अनि हरेक कुराहरू सफल होस् भनेर मैले भित्रैदेखि भन्न चाहेँ।
पालना गर्नुभयो भने तपाईँहरूले कुनै पनि कामहरू गर्न गाह्रो हुँदैन। अनि जापानमा कहिलेकाहीँ सफल भइन्छ, कहिले असफल भइन्छ, त्यति बेला चाहिँ हतोत्साहित नहुने है, हतोत्साहित हुँदै नहुने, लेसन लिने है, लेसन लिएर अगाडि बढ्ने। भन्नुपर्ने कुराहरू म तपाईँहरूलाई अब डकुमेन्ट छ नि, ओरिजिनल डकुमेन्ट दिँदाखेरि पर्सनली मजाले फेरि भनेर दिन्छु, यो गर्नु, त्यो गर्नु, यसो गरौँ भनेर है। अहिलेलाई चाहिँ अब अलिकति रमाइलो छ होला, होइन? आशाले माया नमान्नु होला। र मैले चाहिँ तपाईँहरूलाई अब こんにちは。
こんにちは。この時間をいただき、リル先生に心から感謝します。これから少しだけお話ししたいと思います。皆さん、ちょっと聞いてください、聞いてくださいね。यो महत्त्वपूर्ण समय हाम्रो लागि खर्च गर्दै विशेष कार्यक्रम आयोजना गरिदिनु भएकोमा रिल सेन्सेई लगायत सम्पूर्ण आसाही टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण जुलाई सेसनको गाकुसेहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहेँ। केही समय अगाडि जापानिज भाषा सिक्ने सपना बोकेर यहाँ आएको म आज आएर जापान जाने तयारीमा छु। सुरुवातदेखि आजसम्म आइपुग्दा मैले यस कन्सल्टेन्सीबाट केवल भाषा मात्र सिकिनँ, अनुशासन के हो, मेहनत के हो, समयको महत्त्व कति छ र जीवनमा अगाडि बढ्न कतिको आत्मविश्वास चाहिन्छ भन्ने कुरा पनि यहाँबाट सिक्ने अवसर पाएको छु। सुरुमा मलाई भाषा सिक्न निकै गाह्रो लाग्थ्यो। जब जब मलाई गाह्रो लाग्थ्यो, सेन्सेहरूले सम्झाउनुभयो, निराश हौसला दिनुभयो र सफलताको बाटो देखाइदिनुभयो। त्यसको लागि म सम्पूर्ण सेन्सेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिम्मेवारीहरू बोकेर जापानतर्फ जाँदैछु। मनमा धेरै सपनाहरू छन्, तर यहाँबाट पाएको ज्ञान, सिप, सेन्सेहरूको माया, मार्गदर्शनलाई कहिले पनि बिर्सने छैन। जहाँ रहे पनि यहाँबाट सिकेको ज्ञान आफ्नो दैनिक जीवनमा लागू गर्नेछु। र अन्त्यमा मेरो यो यात्राको महत्त्वपूर्ण बाटो बनेर मलाई यो सपना पुरा गर्न सहयोग गर्नुहुने रिल सेन्सेई लगायत सम्पूर्ण आसाही टिमलाई पुनः एकमुष्ट धन्यवाद भन्न चाहेँ। हजुरहरूको आगामी यात्रा योभन्दा अझ सुखद रहोस्, सफल रहोस्, धेरै विद्यार्थीहरूको सपना पुरा होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो तपाईँहरूको कडा मेहनत र मार्गदर्शनलाई सधैँ सम्मान गर्दै, तपाईँहरूको विश्वास र आशालाई कायमै राख्दै, कडा मेहनतका साथ इमान्दारितापूर्वक मेहनत गर्ने बाचा गर्दै फेरि कुनै दिन सफलताको कथा लिएर यही ठाउँमा फर्केर भेट्ने आशासहित बिदा हुन्छु। धन्यवाद।
आसाहीको किरणले फैलियोस् तिम्रो विचार, सायोनारा तिमीलाई बनाउनु नयाँ संसार। मिराई उज्यालो छ, गाम्बाते सधैँ हाम्रो माया र आशिष तिम्रो साथमा छ।